फुल दिन खोज्नु भएको थियो होइन, फुल दिने भन्दा अगाडि नै केरा दिनुभयो होइन, त्यो फेरि कहाँबाट आयो त्यो चाहिँ भिडियोमा?
यो चाहिँ हाम्रो प्रभातजीले हो, उहाँले नै भन्नु होला, झुकिनु भयो।
अहिले भन्नुहुन्छ भने।
होइन, तपाईँको गीत त हो नि त, मैले भन्नु खोजेको गीतमा यो कथै थियो कि तपाईँले ल्याएको कथा थियो कि के थियो कि निर्देशकको कथा थियो?
त्यो रमाइलो लाग्यो भिडियो। होइन, निर्देशकै कथा हो, मेरो अडियो हो। ए कान्छी सुन्तला फोकान, ए कान्छी यसो उठ टोकान।
यो मेरो भैँसा, यो मेरो भैँसा, केटाहरूलाई यस्तै खाले मन पर्ने रहेछ, केटाहरूलाई यस्तै खाले मन पर्ने रहेछ।
खेम सेन्चुरीबाटै सुरु गरेँ। आज शर्मिला सरु गुरुङसँगको सहकार्यमा नयाँ गीत बजारमा ल्याउनु भएको छ। यो वर्ष यति धेरै गीत आउनेवालामा छ, किनभने 2000 चाहिँ यो 83 शुभारम्भसँगै होइन, यो नयाँ गीतको थोरै अनुभव सुनाउनु न, कसरी सहकार्य भयो तपाईँको?
पहिला कुरा त अब केही वर्षदेखि मेरो साङ्गीतिक यात्रा अझ बढी नै फराकिलो हुँदै गएको छ। यो मानेमा म एकदमै खुसी छु, दर्शक दीर्घाप्रति नमन छु, कृतज्ञ छु। भगवान्को प्रसाद स्वरूप मलाई भगवान्ले जे होस् गीत सङ्गीतकै क्षेत्रमा केही गरेरै खा भने जस्तो गरेर, तथास्तु भने जस्तो गरेर गरिदिनु भएको छ। भगवान्प्रति र दर्शक दीर्घाप्रति, मलाई जन्म दिने बुवा आमाप्रति र मलाई विश्वास गरेर मसँग काम गर्नुहुने मेरा गायिकाहरू अथवा सम्पूर्ण कलाकारहरूलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु सबभन्दा पहिला कुरो। अर्को कुरो अब गीतहरू गर्ने क्रम जारी नै छन्, त्यसमध्ये केही गीतहरू आफूलाई अझ मन खाएको पनि हुन्छन्। एउटा गीत यो पनि हो, शर्मिला सरु गुरुङ बहिनी, जो आफैमा एकदमै के भन्छ इमान्दारी, अलि सोझी, बोल्न अलिक जानेकै हो, तर अन्य गीत सङ्गीतको बारेमा अथवा कहाँ जाने कसरी गर्ने लौ न दाई भनेर जब मसँग काम गर्न आउनुभयो, नयाँ पहिला कुरा मलाई नयाँ गायिकाहरूसँग काम गर्न म एकदमै उत्साहित हुन्छु, किनकि उहाँहरूको आवाज सुनेर उहाँहरूको आवाजलाई कस्तो गीत बनाउने, कसरी चाहिँ मैले मेरो आवाज र उहाँको आवाजलाई म मिसाएर दर्शक दीर्घाहरूलाई कसरी मनोरञ्जन दिनु होला अथवा कमर्सियल कसरी बनाउनु होला अथवा यस्तो गायिकाहरूलाई कसरी चाहिँ उत्थान गर्ने होला भन्ने एक खालको कुतूहल रहन्छ नै। शर्मिला बहिनीको हकमा पनि त्यही नै भयो। उहाँले दुई तिनवटा गीतहरू रोज्दै गर्दा यो गीतलाई अलिक बढी छान्नुभयो। यो गीत अलिक एक्स्ट्रा पनि छ। हुन त अघि धेरै कुराहरू भयो, गीतले बजार कतिको ल्याउला, अडियन्सले कतिको मन पराउलान् या मन नपराउलान्, तर हाम्रो काम के हो त भन्दाखेरि नयाँ गीत, नयाँ सृजना गर्ने, नयाँ सृजित गर्ने, नयाँ नयाँ आयामहरू ल्याउने, नयाँ नयाँ खोजहरू गर्ने। कुनै कुनै मौलिक गीतहरू पर्छन्, कुनै कुनै थोरै वेस्टर्न गीतहरू पर्छन्, कुनै कुनै गीतहरू थोरै बिचको यता वेस्टर्न पनि मिसिएको, थोरै होइन के अरे चाहिँ कल्चरल पनि मिसिएको, कुनै अलिकति हट्के, अलिकति हास्य, अलिकति चाहिँ सबै खालको गीतहरू। अब अहिले समय हेरेर हामीले गीत गाउनु पर्ने हुन्छ। बहिनी आउनुभयो अनि हामीले यो गीत दुई तिनवटा गीतमध्ये यो गीत रोज्नुभयो अनि अन्तलाई यसलाई ओके गरौँ भन्ने भइसकेपछि बहिनीले राम्रो मिठो गाउनुभयो। यति त आवाज हजुरको पनि चाहिन्छ होला दाइ भन्नुभयो। अनि फेरि पछाडि मैले थोरै के अरे चाहिँ ए ए ए ए कान्छी सुन्तला फोकन यसो टोकन है भने जस्तो गरेर, थोरै जिस्काए जस्तो गरेर, थोरै चाहिँ मायाले अब त्यो फिल्म त हो नि होइन, भिडियो त हो, गीत त हो, गीतमा जता पनि डुब्न सकिन्छ होइन, जता पनि उड्न सकिन्छ, कि कसो हो कि के हो है।
हो। अनि तपाईँले फुल दिन खोज्नु भएको थियो होइन, फुल दिने भन्दा अगाडि नै केरा दिनुभयो होइन, त्यो फेरि कहाँबाट आयो त्यो चाहिँ भिडियोमा?
यो चाहिँ हाम्रो प्रभातजीले हो, उहाँले नै भन्नु होला, झुकिनु भयो।
अहिले भन्नुहुन्छ भने।
होइन, तपाईँको गीत त हो नि त, मैले भन्नु खोजेको गीतमा यो कथै थियो कि तपाईँले ल्याएको कथा थियो कि के थियो कि निर्देशकको कथा थियो?
त्यो रमाइलो लाग्यो भिडियो। होइन, निर्देशकै कथा हो, मेरो अडियो हो अथवा हाम्रो अडियो हो होइन।
भिडियो हेर्दा रमाइलो लाग्यो तपाईँलाई?
विक्रमको जुन सिर्जना छ, जुन शब्द कोराई लेखाइ छ, एकदमै अब त्यो मैले प्रशंसा गरे जस्तो हुन्छ। एकदमै राम्रो त्यो जसरी गीतलाई चाहिएको शब्दहरू छन् त्यो उहाँले लेखिदिनु भएको छ।
त्यो फुलभन्दा अलिक महँगो भयो केरा अहिले बजारमा, त्यही भएर त्यो के हो शर्मिला चाहिँ के हो खास भनिदिनु त?
यो चाहिँ केटी देखेर केटा आत्तिएको जस्तो, आत्तिएर चाहिँ फुल दिन्छु भन्दा केरा दियो होला। केरा खाँदै आउँदा साथीको थुतेर दिएको जस्तो लाग्छ मलाई। केराको भाउ पनि महँगो छ फेरि अहिले छन चाहिँ। के के हो बाबु, त्यही त होला होइन। सम्झनालाई देखेपछि भाइ चाहिँ बेहोसै भएको।
ए ओके, त्यो गीतकै कुरा जोडौँ। तपाईँले एक वर्ष लगभग खेम सेन्चुरीलाई कुर्नुभयो, अरू कलाकारै पाउनु भएन र खेम सेन्चुरीले एक वर्ष कुर्नुभयो कि या खेम सेन्चुरीसँग चाहिँ गीत गर्ने त्यो तपाईँको ड्रिम थियो कुर्नुभयो?
हजुर। यस्तो हो, कलाकार त जति पनि हुनुहुन्छ, तर मेरो एउटा सपनै थियो खेम दाईसँग जोडिने चाहिँ। एउटा माहौल पनि नमिलेको हो फेरि दाई मेरो। जब मैले गीतको कुरा गरेँ, दाई कहिले युरोप, कहिलेको कता कहिले कता विदेशतिर जानुभयो, अनि वेटिङ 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 वेटिङ। हुन त प्रतीक्षाको फल मिठो हुन्छ अरे, त्यो पनि हुनसक्छ, त्यही भएर होला। तर खुसी छु, ढिलो भए पनि राम्रै बनेको छ भिडियोहरू।
तपाईँले अपेक्षा गरे भन्दा राम्रो गीत बन्यो नि होइन?
बन्यो बन्यो।
जस्तो खेम सेन्चुरीको आवाज चाहिँ थोरै किन राख्नुभयो? धेरै खोजे होला नि फेरि दर्शक श्रोताले, तर थोरै पनि मिठो चाहिँ मिठो सुन्ने छ त्यो गीतमा होइन?
यस्तो छोटो अनि मिठो भन्छन् नि त, दाई भनेको एउटा ब्रान्ड हो, त्यो ब्रान्डले थोरै मात्र छोइदिए पनि त्यसलाई इनफ हुन्छ होला जस्तो लागेर चाहिँ मैले दाईलाई
हो, चस्सै
त्यसको लागि चाहिँ दाईलाई चाहिँ थोरै चाहिँ हाल्नुपर्छ है दाई भन्यो मैले चाहिँ।
पारेर
नत्र फेरि खल्लो होला भन्ने डर पनि भयो होइन?
खल्लो होला भन्ने डर भन्दा नि दाईको आवाज बिना म अधुरो छु जस्तो मलाई महसुस भएको थियो कि, त्यही भएर।
तपाईँ भाग्यमानी गायिका, तपाईँले अघि नै एउटा कुरा चस्स भन्नुभयो, यो हो कि होइन भनिदिनु न होइन? खेम सेन्चुरीसँग गीत गर्न लागेको, त्यो गर्न लागेको गीत सहकार्य गर्ने तयारी हुँदा हुँदै गीत रेकर्डिङ गर्ने बेलामै युकेको भिसा लाग्यो भन्ने कुरा आएको थियो, यो सत्य हो?
हो हो, यो चाहिँ हो, अडियो गर्ने बित्तिकै लागेको। दाई र म जोडेर जब हाम्रो अडियो कम्प्लिट भयो त्यो पछाडि चाहिँ भिजा लागेको।
भिसा लाग्यो होइन? अब युके जाने तयारीमा हुनुहुन्छ भनेपछि यो गीत युकेमा बढी गाउनुहुन्छ अब?
दाई चाहिँ मेरो लकी पर्सन हो। हजुर, अब त्यो आफ्नो गीत पनि गाउँछु,
गाउँछ, यो त आफ्नै गीत भयो नि त होइन?
आफ्नै गीत हो नि गाउँछु नि।
त्यही भएर बढी यो गीत गाउनुहुन्छ।
हजुर।
ओके, अब प्रभातजीको नै कुरा जोडिहालौँ। ब्याक टु ब्याक करोड क्लबको गीतहरूमा तपाईँलाई देख्न पाइएको छ होइन? हामीले अलि बढी तपाईँको म्युजिक भिडियोहरू पनि हिट देख्न पायौँ। खेम सेन्चुरीसँगको यो तपाईँको कतिौँ सहकार्य हो त्यो पनि भनिदिनुहोस् न अलि नजिक आएर।
ठ्याक्कै यतिवटा भनेर त मलाई त्यो ख्याल चाहिँ गरेको छैन। जस दाईको गीत चाहिँ मेरो 8-10 वटा भयो होला अहिलेसम्म।
8-10 वटा भयो है।
हजुर।
सबभन्दा बढी चलेको गीत कुन हो?
अनि अब अलिक जे होस् खेलेको धेरै होला नि, चलेकै हकमा चाहिँ अब अलिक कमै छन् होला नि भनौँ न होइन।
दाईसँग त्यस्तो
ठिक छ, आवाज फापेको छ, भ्युज फापेको छैन क्या।
त्यस्तो
पछिल्लो समय ब्याक टु ब्याक तपाईँले खेम सेन्चुरीको गीतहरूमा आफै अभिनय गरिरहनु भएको छ होइन?
हजुर
अब मैले अघि नै प्रसङ्ग जोडिहालेँ होइन, त्यो फुल पनि थियो, तपाईँले पछाडि नहेर्दाखेरि साथीले खाइरहेको केरा चाहिँ फुल भनेर दिनुभयो नि होइन?
हजुर हजुर
त्यो भिडियोमा एकदम सबैभन्दा सबैको ध्यान चाहिँ त्यहाँ जान्छ कि त्यो जस्तो त्यो सुटिङ गर्दाखेरि चाहिँ रमाइलो कतिको लाग्यो तपाईँलाई त्यो क्षण भनिदिनु?
हजुर, यो हाम्रो अब फिल्म र म्युजिक भिडियो चाहिँ अलि भनौँ न डिफ्रेन्ट हुँदो रहेछ। म्युजिक भिडियोमा चाहिँ तपाईँको अन the spot गर्नु पऱ्यो कि त, डान्स पनि, कोरियो पनि, सिन्सहरू पनि त्यो अन the spot आउँछ क्या। मलाई थाहा थिएन त्यो सिन आउनेवाला छ भनेर। अब डाइरेक्टर सरले यो सिन छ भने म त्यो बेलामा चाहिँ हाँ चाहिँ भएको थिएँ, तर मौसमजीले एकदम मजाले त्यसलाई प्ले गरिदिनु भएको छ, पोर्ट्रे गरिदिनु भएको छ। कति हकमा चाहिँ तपाईँको शब्दले के बोलिरहेछ त्यस्तै अब जिस्काउने पारामा त्यो कुराहरू चाहिन्छ। मलाई चाहिँ जस रमाइलो लाग्यो त्यो गर्दा चाहिँ।
रमाइलो लाग्यो।
हजुर
तपाईँले अब यति राम्रो सहकार्य गर्नुभएको छ टिमसँग होइन? जस्तो शर्मिलाजी नयाँ गायिका पनि हो होइन, उहाँले गीत त गाउनु भएको छ, धेरै दोहोरी पनि गाउनु भएको छ, शर्मिला सरु भनेर धेरैले चिन्नु पनि हुन्छ। जस्तो यो गीतमा चाहिँ उहाँको आवाज कस्तो लाग्यो र तपाईँले जस्तो तपाईँ त सिलेक्टेड गीत मात्रै खेल्नुहुन्छ नि, त्यो कारणले तपाईँले छान्नुभयो?
हजुर, आवाज मन पऱ्यो।
आवाज मन पर्यो?
गीतको जुन जस्तो जनराको यो गीत छ सुन्दाखेरि नै रमाइलो सुनिन्छ नि, त्यो माथि सम्झना पनि उसँग पनि मैले धेरै काम गरेको छु, अनि उसँग पेयरअप पनि राम्रो देखिन्छ। त्यो माथि अब खेम दाईको भन्ने बित्तिकै सुरुमै मैले ओके भन्ने।
ए कान्छी सुन्तला फोकाना, जाउँ जाउँ अगाडि बढौँ है ल।
मिठो लाग्यो। जाऊ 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 जाऊ।
ए कान्छी सुन्तला फोकाना, ए कान्छी यसो ओठ टोकन, ए कान्छी सुन्तला फोकन, ए कान्छी यसो ओठ टोकन। ल जाऊ।
ल ल ल, कहाँबाट गयो त्यो?
अब मेरो चाहिँ कुन चाहिँ होला, जिम जान थालेको छ, अहिलेको ट्रेन्डमा आइरहेको होइन, जेनजीले मन पराउने गीत त भनिसक्नुभयो।
ल ल जाऊ। ओ ल।
यसको चाहिँ जिम जान थालेको छु, टिकटकमा हालेको छु, रसिलो रसिलो ज्यान, कसिलो कसिलो ज्यान, यो मेरो भैँसा, यो मेरो भैँसा, यो मेरो भैँसा, यो मेरो भैँसा, केटाहरूलाई यस्तै खाले मन पर्ने रहेछ, केटाहरूलाई यस्तै खाले मन पर्ने रहेछ, केटाहरूलाई यस्तै खाले मन पर्ने रहेछ, मन पर्ने रहेछ, मन पर्ने रहेछ।
केटालाई यस्तै खाले मन पर्ने रहेछ, मन पर्ने रहेछ, मन पर्ने रहेछ।
यही टुक्का थियो।
केटाहरूलाई यस्तै खाले मन पर्ने रहेछ होइन?
मन पर्ने रहेछ।
ओके, अब शब्द नै मिठो भयो हुनाले यो गीत कसरी हेर्न सकिन्छ दर्शकलाई भनिदिनु न त।
ल भन्नुहोस् त फेरि। ल यो गीतलाई कसरी हेर्न सकिन्छ?
यो गीतलाई चाहिँ मैले आफ्नै युट्युब च्यानलबाट ल्याएको छु। शर्मिला गुरुङ सरू युट्युब च्यानलमा आएको छ आज मात्रै। सबैजनाले माया गरिदिनु हुनेछ आशा छ। मेरो नामले भन्दा पनि खेम दाईको नामले एउटा ब्रान्डले गर्दाखेरि यो गीतलाई हदसम्म माथि पुऱ्याउँछ होला, नपुऱ्याए पनि केही छैन। म चाहिँ जुन मैले गरेको गीत हो, म चाहिँ शान्ति एकदम मनमा चिसो भइरहेछ, आनन्द भइरहेछ। सबैजनाले माया गरिदिनु होला। के अरे उहाँ अघि विक्रमजीले भन्नुभएको थियो नि, हरेकको घरमा टिभीमा, रेडियोमा बज्न मोबाइलमा बज्न सफल होस्। मेरो आफ्नो युट्युब च्यानल शर्मिला गुरुङ सरू च्यानलबाट हेर्नुहोला र कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राखेर दिनभरि रातभरि हेरिदिनु होला भन्न चाहन्छु।
हस्, र तपाईँले युके यात्राको पनि शुभकामना छ। हस्, सबैलाई।
Thank you.
हजुर।